तर म छु, तिमीहरू हेर रेन्टलाई कति चाहिन्छ म तिर्दिन्छु, तिमीहरूको भित्र फर्निचर कति चाहिन्छ म गरिदिन्छु। तिमीहरू दुःख गरेर काम गर्दो रहेछौ, बुझेनौ, आफूलाई जीविका चलाउँदो रहेछौ, काम गर्नेहरू रहेछौ तिमीहरू, म पक्का हेल्प गर्छु।
उनीहरूले यहाँ हेरि पनि राखेको छ कि।
ल तिमीहरू बस न, म तिर्दिन्छु रेन्ट।
ल ल ल।
ल पूजा गर्नुपर्छ हौ तिम्रो राम्रोसँग लामा देखाएर मात्रै। हँ?
ए
अरू जस्तो हो भने त कसलाई हुन्छ नि हौ, तिमीले भन्दा अलिक मोटै दराजको घर म चाहिँ
ए
देखाउ लामा बुझ्यौ तिमीले, यो राम्रो होइन, बुझ्यौ? तान्त्रिक लामा देखाउ। हुन्छ नि, एक एक वर्षमा तिमीले एउटा ठुलो ठुलो क्षति गर्नुपर्दैछ, रोकेकै छैन नि त।
अचम्म त्यही त के सोच्नु पट्टिको त्यो काठको थियो कि डल्लो खरानी भयो।
कति बेला
4 बजे भाइको उहाँको उसको त भाडाको चेन्ज भएर केही एउटा केही निकाल्नु पाएन।
भाइको पनि चलेको रहेछ, दुईजनाको रहेछ। यो चाहिँ यतापट्टिको चाहिँ त्यो एमपीको हो, यो चाहिँ अब भक्सेको भइहाल्यो होइन। के अरे योपालि चाहिँ नि त्यो पोहोर पनि त्यो दुधेमा त आँगनाकाण्डी भएको भएकै छ। अन्त योपालि त यो हाम्रो चाहिँ यो भ्यालीको लागि एउटा चाहिँ फायर ब्रिगेडको सेन्टर दाजु क्या।
यो भ्यालीको लागि चाहिन्छ, तर जमिन गभर्मेन्टको ल्यान्ड चाहिन्छ।
होइन जमिन
जमिन यिनीहरू निकाल, म गरिदिन्छु।
होइन, जमिन त यहाँ निस्किन्छ, हाम्रो खाली प्लटहरू त छ कि। हाम्रो यहाँ चाहिँ दुधे गाडीद्वारा भयो, पानीघाटा भयो, लङभ्यू भयो, क्षेत्र ठुलो छ नि त।
छ तर सबको मान्छेको चाहिन्छ।
अन्त यहाँ एकचोटि नक्सलमा छ, बागडोग्रामा छ गाडी त।
यहाँ छ नि गाडी होइन, तिमीले ल्याउन दिन्छ, हाइवे त कहाँ दिन्छ हामीलाई कि,
टाइम लाग्छ नि त आउनु हो।
बुझ्नु? एकदम दिइहाल्छ म। तिमीलाई जमिन कहाँ लोकेसन रेडी गर, म पठाइदिइहाल्छु।
लोकेसन हामी रेडी गरिहाल्छौँ दुधे गाडीद्वारा।
तिनधारेमा त दियो,
मार्क्स पनि गर्नुपर्छ।
लु दाजु यति चाहिँ गरिदिनुहोस् त, यो हामीलाई इम्पोर्टेन्ट छ यो चाहिँ योपालि चाहिँ क्या।
सौरिनीसम्म कभर गर्छ नि त यहाँबाट पानीघट्टा।
कभर गर्छ नि यसले त, अन्त उहाँ लोहाघाटहरूसम्म गर्छ, अन्त यसले टन्नै गर्छ।
दाजु यो सराउन्डिङ एरिया डल्लै अब अहिले आगो लाग्नु भइरहेको छ नि त लङ्गेतिर पनि। हिजो अस्तिको यो अस्तिको हप्ता पनि पुरै
हामी दाजु सबै सकिसकेर बिचराहरू आउनु चाहिँ आइदियो आएन भनेको बिचराहरू यति मिहिनेत गरेर गएन, तर सबै सकिसकेको थियो क्या दाजु, सबै सकेर चाहिँ आइदियो।
यो एउटा होइन आयो, आउने चाहिँ बिचरा आउनु चाहिँ आयो भन्नु गरिदियो।
फेरि अहिले यस्तो सुक्खा छ,
छ आमामा दसैँदेखि पानी नपरेको
फेरि यहाँ हाम्रो चाहिँ हावा बेसी हो नि त, कस्तो त हावा चल्छ त, कुइँ कुइँ पङ्खा लगाएको जस्तो हावा चल्छ, त्यसले
हावा छ, मेन चाहिँ दाजु
चाहिँ
गर्दा अझै पिकअप लिइहाल्यो नि। अन्त लु त दाजु यो चाहिँ पालि तपाईँको उयोले चाहिँ हाम्रो एउटा सराउन्डिङ एरियालाई एउटा चाहिँ लु त फायर ब्रिगेडको एउटा सेन्टर त हामीलाई यहाँ डिपो चाहिन्छै चाहिन्छ।
पर्दैन कि पहिला चाहिँ कहाँ बनाउने, गाडीधुरामा बनाउने, दुधेमा बनाउने, पानीघट्टामा बनाउने, त्यो पहिला क्लियर हो।
त्यो हामी निकाल्छौँ नि जग्गा त, जसरी पनि निकाल्छौँ, जसरी पनि
सरकारी जमिन
निकाल न, म भास्करलाई भनेर सर्वे गरेर पठाइदिइहाल्छु, सुरु भइहाल्छ।
निकाल्छौँ। लु हुन्छ, हामी भरे बेला तपाईँलाई कन्ट्याक्ट गर्छौँ कि हामी त।
हामीले हेर योपालि हामीले फायर ब्रिगेड सुकियामा ल्यायो, गोरुबथानमा के ल्यायो, नवराजमा तिनधारेमा अप्रुभल भयो।
अब हामी भोलि एकछिन भोलिहाल्छौँ हामी क्या। यो दिन्छु भन्दा भन्दा पनि यहाँ लागि त पऱ्यो नि त,
भयो।
तर त्यहाँको जो उयो छ नि, जो लाग्ने एक करोड लागिरहनुपर्छ नि त।
अनि योपालि हाम्रो तपाईँले एप्रुभल गर्दैन, जमिन त हामी निकाल्छौँ नि।
होइन, पहिला त्यस्तो हुँदैन।
होइन, मार्क्स पनि गर्नुपर्छ हाम्रो मार्क्स।
पहिला त्यसरी पहिला चाहिँ जमिन हेर यस्तो हुन्छ, पहिला जमिनको प्लट गभर्मेन्टलाई पठाउनुपर्छ, बुझेनौ, कुन चाहिँ ठाउँमा बनाउनुपर्छ, त्यहाँबाट गभर्मेन्टले अप्रुभल दिन्छ नि।
अच्छा
त्यही कारण यहाँ यसको प्रोसेस चाहिँ भास्करले गर्छ, बुझ्यौ।
ए
लु तिमीहरूले छिटो रेडी गर, मलाई भन, म फायर ब्रिगेडको सर्वे टिम पठाइदिइहाल्छु नि।
हुन्छ, ल ल त्यसो
तर लाग्नुपर्छ नि। अब हाम्रो चाहिँ के छ भने अब आज आगो लाग्यो, अब हामीलाई चाहिन्छ भन्छ हो, त्यहाँबाट म पनि आउँछु।
लागि चाहिँ पऱ्यो।
अब म त धेरै ठाउँ यस्तो हुन्छ, त्यहीँ यहाँको मान्छे कन्टिन्यू त्यो प्रोसेस नहुन्छ, लागिरहनुपर्छ नि त, अनि त्यहाँबाट सक्सेस हुन्छ नि।
लाग्नुपर्छ।
है म
उसको विजयको मिसेस हो, उसको जो
यहाँ विजयको मिसेस म चाहिँ। एक्चुअलमा हाम्रो उमेर त अब 36 वर्ष हामी होइन, तर उमेरले मात्रै नभएर हाम्रो काँधमा चाहिँ एउटा जिम्मेवारी छ सर। त्यो जिम्मेवारी चाहिँ हामी निभाउँदैछौँ। घरको फ्यामिली हेरेर चारजनालाई पढाउँदैछु अहिले हामीले होइन। यहाँ भाइहरू पनि छ, बताउनुहोस् त, बहिनीहरू छ, त्यस्तै एबनर्मल छ एकजना बहिनी होइन।
तिमी चाहिँ दुधेकै हो?
सबैलाई नै हेरेर म खैरेपाटी मिरिक खैरेपाटी सर।
ए यहाँ बिहा।
बिहा गरेको 9 वर्ष भयो हामीले होइन, दोकान थापेको 10 वर्ष भयो र हामीले चाहिँ यो जिम्मेवारीहरू लिँदैछु।
त्यो पनि हामीले एन्टी अङ्कलको
उसको भाडाको।
बुझेँ, मैले बुझेँ, बिचरा खटेर गर्दैछ।
भाडामा लिएको। हजुर। अन्त हाम्रो यो गरी खाने भाँडो भनेको यही मात्रै छ सर। हामीले 9 जना 10 जनाको परिवार पाल्दैछौँ, पढाउनु पर्छ होइन सर। अन्त मैले पनि अहिले पढिसकेँ, उहाँले नै पढाउनु भयो मलाई होइन। अन्त यो पढिसकेर पनि अझै 4 जना पढाउनु पर्दैछ र यो गरी खाने भाँडो चाहिँ अलिकति उठाइदिनु सकियोस् भन्ने चाहिँ माग राख्छु म त सर।
अब हेर, यो चाहिँ अब हेर, यो प्रोपाइटर एन्टीको हो, मेरो बाबु, मैले उठाउने, उसँग बात मार्नुपर्छ। बरु तिमीहरूले के छ भने यो अब यो उठ्दा तिमीले कति कहिले बनाउँछौ मलाई याद छैन, बुझेनौ?
हजुर
अनि बरु कहीँ तिमीले वरिपरि दोकान, अब तिमीहरूलाई याद छ सबै कुरो, तिमीहरूको चेयर फर्निचर सबै जलेर गयो।
हजुर।
तिमीहरूले यहीँ कतै रेन्टमा पाउँछौ भने बरु त्यो रेन्टको फर्निचरहरू हाल्दा म हेल्प गर्छु नि तिमीहरूलाई, रिइन्स्टेन्ट गर्दाखेरि हुन्छ नि।
होइन, अन्त यदि उहाँले अनरले नै बनाउनु सकोस्, बनाउ भन्नुभयो भने चाहिँ के तपाईँले हामीलाई सहयोग गर्नु सक्नुहुन्छ?
होइन, यस्तो हो नि त, होइन अनरलाई त सहयोग गर्नु सक्दिनँ बहिनी म।
होइन, अनरलाई होइन, हामीलाई, हामीले त एग्रिमेन्ट अनुसार गर्दैछौँ।
तिमीहरूले जब अनरले बनाइसकिसकेपछि चाहिँ तिमीहरूको फर्निचर हाल्दाखेरि, भाँडाको रेस्टुरेन्टको भाँडाकुँडा हाल्दाखेरि त्यो बेला म हेल्प गर्छु नि।
हजुर,
अब यो त अनर मालिकको हो, बुझेनौ?
मालिकले नै गर्नुभयो।
उसले त बनाए त रेन्ट त उसले लान्छ, होइन र?
हजुर
तिमीहरूको आफ्नै पर्सनालिटी भएको भए चाहिँ म हेल्प गरिदिएँ, तर तिमीहरूको अब जस्तो अरू अहिले काहीँ रेन्ट तिमीहरूले लिन्छौ भने म रेन्टको पैसा पनि दिन्छु, तिमीहरू सर्वस्व जलेको छौ, बुझ्यौ नि?
हजुर
यो बनिनु टाइम लाग्छ, बरु टाइम उनीहरूसँग एनटीसँग कुरा गर, एग्रिमेन्ट गर, उनीहरूसँग बनाएर तिमीलाई दिन्छ कि दिँदैन मलाई याद छैन त्यो त।
त्यो त बात भयो।
तिमीहरूले वरिपरि कहीँ त्यस्तो दुधेकै छेउमा तिमीहरूले पायो भने म तिमीहरूलाई अब 6-7 महिनाको रेन्ट पनि एडभान्स दिन्छु। तिमीहरूको भित्रको भयो त्यो फर्निचरहरू हुन्छ नि, तिमीहरूको टेबल भयो, ग्यास के त्यहीँ त्यो रेस्टुरेन्टको, त्यति बेला म पक्का हेल्प गर्छु तिमीहरूलाई।
त्यही त
किन तिमीहरू अब गरेर खाँदैछ, यति बेला मैले सक्छु पनि हेल्प गर्नु, म गर्छु एकदम त्यो काम।
त्यही यस्तो छ कि होइन, उहाँको चाहिँ अब त्यो जुन रेन्टको उयस भएर चाहिँ अब यहाँ उसले अर्को जग्गा त गर्नै पर्छ उसले हो, उनीहरूको त अब यसले नै चल्छ होइन। त्यसले गर्दा तपाईँले एउटा केही
अहिले मैले भने त, जब तिमीहरूले रेन्ट उनीहरूले हेर्छ, तिमी हेर, गएर बुझ, मलाई भन, म गरिदिन्छु। रेन्ट पनि तिरिदिन्छु तिमीहरूको। एटलिस्ट 6 महिना कति हुन्छ तिमीहरूले गरेर खान्छ नि त त्यहाँबाट त।
अलि सामानहरू अब त्यो।
तिमीहरूलाई सुरु त्यही त भनेको, तिमीहरू टेबल चौकीहरू चाहिन्छ रेस्टुरेन्टको, म गरिदिन्छु पक्का तिमीहरूलाई। ल।